मलाई अब साइन्स पनि उत्तिकै इन्ट्रेस्ट लाग्थ्यो, म्याथ पनि उत्तिकै इन्ट्रेस्ट लाग्थ्यो होइन। योभन्दा यो बढी भन्ने चाहिँ थिएन कि जस। अब 12मा चाहिँ अलि सब्जेक्टिभ भन्दैन अब्जेक्टिभतिर लगाउनु खोजेँ कि। अब प्लस टूमा सरले पढाएको पढ्ने भने त्यो इन्ट्रेन्सलाई पनि फाइदा हुने हो, क्लासले पनि फाइदा भइहाल्ने हो। अनि अब मैले चाहिँ के गरेँ भने मक टेस्टहरू दिने, अनि मेरो विक कहाँ छ टपिकहरू, विक टपिक के छ त भनेर पत्ता लगाउने, अनि त्यो विक टपिकमा पनि फोकस गर्ने क्लासको सँगसँगै। फर्स्ट मक टेस्ट प्लस टू पछिको नै 120, अनि अझै 5-6 महिना छ आइहाल्छ नि भन्ने थियो मेन्टालिटी त। निकाल्छु भन्ने पनि लाग्थ्यो लाग्नु त होइन, निकाल्न सक्छ म छु भन्ने चाहिँ लाग्थ्यो। जे होस् निकाल्ने विद्यार्थीहरूमा म पनि पर्थ्यो भन्ने चाहिँ थियो। अब त्यही हो, इक्जाम दिँदा दिँदै त अलिअलि त्यो भइसकेको थिएँ, के भन्छन् डाउटमा भइसकेको थिएँ। अनि अब त्यही हो, मलाई त्यस अघि नै भनिहालेँ मैले, अब केही सामान किन्न पऱ्यो अरे होइन, ड्रप के अरे पैसामा परेछ भने किन्न मन लाग्दैन कि। अब मलाई त्यो चाहिएको थिएन कि, मलाई जस्ट फ्री भएर बस्नु मन लाग्छ होइन। अनि अब मलाई फुटबल हेर्ने मान्छे, अब जर्सी मन पऱ्यो अरे, जर्सी किनौँ भन्ने होला, फ्यामिलीले पहिल्यै त्यत्रो खर्च रोक्मा छ होइन, पढाइमा केही किन्ने यार भन्ने हुन्छ कि, त्यो चाहिँ नहोस् मलाई भनेर पनि फेरि अर्को ड्रप गरेको। अब यो भन्दा गफ लाग्ला तर मैले 5 घन्टा जति नै पढ्थेँ।
यस,
5 घन्टा एभरेजमा चाहिँ 5 घन्टा हुन्थ्यो मोस्ट अफ the टाइममा है, फेरि लास्ट लास्टतिर भनेन। अनि कहिलेकाहीँ त 3 घन्टा नि भएको होइन, तर कहिलेकाहीँ 7 घन्टा नि भएको, तर एभरेज भन्दा 5 घन्टा जति नै पढ्थेँ मैले दिनमा। मैले मेरो रुटिन चाहिँ मक टेस्ट हेरेर गराउँथेँ कि, मैले मक टेस्ट दिएँ होइन, अनि त्यहाँ मेरो मिस्टेक भएको हुन्छ नि त, मिस्टेकहरू कुन कुन लेसनबाट भएको तिनीहरू लेख्थेँ, अनि त्यो लेसनहरू मात्र पढ्थेँ कि मैले। अनि 2-3 दिनमा सकिहाल्थेँ त्यो लेसनहरू। अब बचेको 2-3 दिन चाहिँ अब म आफूलाई आफ्नै हिसाबले गरिदिन्थेँ। मेरो मेन्टालिटी चाहिँ आजको दिन मैले राम्रो गरेँ सक्यो कि होइन, भोलिको भोलि हेरौँला भन्ने हुन्थ्यो, त्यस ओभर नै नसोच्थेँ कि धेरै। अर्को चाहिँ विल पावरै जस्तो लाग्छ मलाई होइन। अब त्यो अब गर्छु धेरैले भन्छन् तर गर्ने कम हुन्छ नि त होइन। अब मैले गर्छु भन्ने अर्को पनि गर्छु भन्ने हुन्छ, दुइटामा फरक के भयो त? त्यो फरक ल्याउन त आफूले काम गर्नु पऱ्यो भने त्यो यतिको आफूमा हल्का कन्सियसनेस हुनु पऱ्यो कि मैले गरेपछि मात्र हुन्छ होइन, मैले सोचेर हुन्न भन्ने। पढ्न अल्छी लाग्छ भने चाहिँ 2 मिनट त हो भनेर 2 मिनट पढ्ने भनेर राख्ने कि, 2 मिनटकै टाइमर लगाउँथेँ मैले, पढ्थेँ होइन। अब मैले अब मोस्ट लाइकली त मैले धेरै नै लामो जान्थ्यो होइन, 2 मिनटभन्दा बढ्ने जान्थ्यो, तर गएन सर 2 मिनटपछि नि मैले मन लागेन भने म त्यसलाई एउटा सेसनै सकेँ मैले भनेर मान्थेँ कि, एउटा सेसनै सकेँ कि मैले। अब यति चाहिँ थाहा पाउनु पऱ्यो कि त्यहाँ गएको विद्यार्थी सबै नर्भस हुन्छन् होइन, म मात्र होइन नि त।
हो।
मेरो नर्भसनेसको अरूले फाइदा उठाउनु हुँदैन नि, अरूको नर्भसनेसको मैले उठाउँछु भन्ने चाहिँ मेन्टालिटी हुनु पऱ्यो कि। अब रिल्समा के हुन्छ भने चाहिँ अब 10 सेकेन्डको हुन्छ होइन, 10 सेकेन्डमा अब एउटा रिल हेरेर खुसी हुन्छ, अर्कोले हेरेर दुःखी हुन्छ होइन, अर्कोले हेरेर अर्को इमोसन दिन्छ होइन। यति हरेक सेकेन्डमा यस्तो इमोसन आइरहेको होइन, जुन चाहिँ हाम्रो हिस्ट्रीमै कोही पनि भएको थिएन होला अहिलेसम्म। त्यसले चाहिँ हाम्रो त्यो इमोसन जुन रेगुलेट गर्ने चिज छ नि, त्यसले चाहिँ अब जे ह्याम्परै गरेर राख। तिन तिन कुरा बुझिसकेपछि मनले नै मान्दैन कि मलाई, मनले नै मान्दैन मेरो त होइन main।
Welcome to Ambition Guru podcast, जहाँ हामीले कमन इन्ट्रान्स एक्जाम क्र्याक गर्नुभएको स्टुडेन्ट्सहरूको इन्सपायरिङ जर्नीलाई कभर गर्ने गर्छौँ र अपकमिङ एसपिरेन्ट्सहरूलाई मोटिभेट पनि गर्ने गर्छौँ। र त्यसै क्रममा स्पेसल्ली ड्रपर फेजमा रहनुभएका स्टुडेन्ट्सहरूको लागि आज हामीले एकदम स्पेसल गेस्ट इन्भाइट गरेका छौँ। कहिलेकाहीँ लाइफमा एक वर्षपछि हट्ने डिसिजन लिँदा पनि फ्युचरमा धेरै अगाडि बढ्न सकिन्छ भन्ने कुराको पर्फेक्ट इक्जाम्पल। स्वागत गरौँ आजको पोडकास्टमा मिस्टर सनराइज आचार्यलाई।
हजुर नमस्ते हजुरलाई है, मेरो नाम चाहिँ सनराइज आचार्य र अहिले भएको सिई इक्जाममा चाहिँ मैले ऱ्याङ्क 77 ल्याएर स्कलरसिप हात पार्न सफल भएको छु। र मैले आफ्नो स्कुलिङको कुरा गर्दा चाहिँ प्लस टू चाहिँ एसओएस साइन्टिफिक भक्तपुरबाट गरेको हुँ।
ओके, thank you. अब मेरो इन्भिटेसनमा आइदिएकोमा पनि thank you so much है। अब आजको पोडकास्टमा चाहिँ हामीले तिम्रो यहाँसम्म आउँदाको जर्नीको कुरा गर्नेछौँ र मैले भनिहालेँ अबको ड्रपर्सहरूलाई पनि तिम्रो सजेसन्सहरू एकदम युजफुल हुनसक्छ, सो त्यसको पनि कुरा गर्नेछौँ। तर सुरुमा चाहिँ तिम्रो ब्याकग्राउन्डबाटै जाउँ, तिम्रो घर कहाँ हो, कहाँ जन्मियो, तिम्रो इनिसियल स्कुलिङहरू चाहिँ कहाँबाट भयो?
हजुर, मेरो स्थायी ठेगाना भन्नुपर्दा चाहिँ घोराइदाङ हो। अनि मैले आफ्नो नर्सरीदेखि क्लास 10सम्मै त्यहीँ रहेको यो मानवी इङ्ग्लिस बोर्डिङ स्कुलबाट गरेको। अनि त्यसपछि सिधै काठमाडौँ आयो, काठमाडौँमा एसओएस सान्ठी भक्तपुर, अनि 11 12 चाहिँ त्यहाँ पढेको। अनि त्यसपछि त अब इन्ट्रान्सको फेज भइहाल्यो।
अनि तिम्रो अब यो जुन स्कुलिङको बेलाको कुरा गर्दा त्यतिखेर चाहिँ तिमी कस्तो खालको स्टुडेन्ट थियौ? जस्तो एकदम टपर स्टुडेन्टै हो कि तिमी आफूलाई एभरेजै भन्छौ?
टपरमै गर्ने विद्यार्थी हो, टप 3मै परिराख्ने।
ए, जे होस् राम्रै गरेर हुन्थ्यो।
हजुर।
होइन? अनि त्यसपछि यो पछि गएर डक्टर बन्छु, एमबिबिएस गर्ने त्यो जुन इन्ट्रेस्ट चाहिँ तिमीलाई कहिलेदेखि आउनु थाल्यो?
अब मलाई इन्ट्रेस्ट अब बच्चैदेखि हल्का टपर विद्यार्थी भएपछि प्यारेन्ट्सको एक्सपेक्टेसन भइहाल्छ होइन। अनि हल्का फुल्का बाबा र मम्मीको आश चाहिँ थियो, तर मलाई चाहिँ त्यस्तो केही यसमा इन्ट्रेस्ट त्यसमा इन्ट्रेस्ट भन्ने केही पनि थिएन। मलाई अब साइन्स पनि उत्तिकै इन्ट्रेस्ट लाग्थ्यो, म्याथ पनि उत्तिकै इन्ट्रेस्ट लाग्थ्यो होइन। योभन्दा यो बढी भन्ने चाहिँ थिएन कि जस। अनि 10सम्म जस त्यस्तै नै भयो। अनि 11 12मा पनि मलाई त्यति साह्रो चाहिँ थिएन अझै पनि। अब घरमा जस मलाई फिजिक्समा इन्ट्रेस्ट लाग्यो भने फिजिक्स जान्छु भन्ने नै थियो कि घरमा जति आश भयो नि। अनि त्यसपछि 11 12 पढियो।
अनि इन्ट्रान्सको बेला अब दिउँ न त भन्ने भइहाल्यो। अनि त्यतिखेर बायोलोजीमा त्यो जुलोजीको एक्स्ट्रा पढ्नुपर्छ नि त होइन, प्लस टूभन्दा बढी। अनि त्यो पढ्दा चाहिँ मलाई बल्ल इन्ट्रेस्ट लाग्यो कि सब्जेक्टमा।
ए, अनि यो इन्ट्रेस्टै नलागिकन यो प्लस टू पढ्ने बेलामा यो बायोलोजी लिनुको रिजन चाहिँ के हो त?
अब केहीमा पनि इन्ट्रेस्ट छैन, अब बायोलोजी लिने भने जुन फिल्डमा जानु पाइयो होइन। अनि त्यो पनि हो एउटा। अनि तर जस घरमा आश चाहिँ थियो नि त, अनि हेरौँ न त भन्ने चाहिँ थियो कि मलाई। इन्ट्रेस्ट चाहिँ नभए भन्दा नि जिरो इन्ट्रेस्ट पनि थिएन, तर एकदमै यही हो मेरो लागि भन्ने पनि थिएन कि। अब म्याथ पनि इन्ट्रेस्ट लाग्ने, फिजिक्स पनि इन्ट्रेस्ट लाग्ने, जुलोजी पनि लाग्ने, बोटनी चाहिँ अलिक लगाइदिन्थ्यो होइन, अब केमिस्ट्री पनि लाग्ने, सबै त्यस्तै थियो। अनि त्यही भएर अब हेरौँ हेर्दै जाऊँ भन्ने नै थियो कि मेन्टालिटी चाहिँ।
ए ओके। अनि त्यसपछि जुन अहिलेको यो इन्ट्रान्सको रिजल्टको पनि कुरा गर्ने हो भने त होइन, मैले नै पोडकास्ट कतिजना एसओएस स्टुडेन्ट्सको लिइसकेको छु होइन। सो तिमी पनि एसओएसकै छौ होइन।
हजुर।
सो यो एसओएसको तिमीलाई इन्भाइरोमेन्टले चाहिँ के डिफ्रेन्स पारे जस्तो लाग्छ जसले गर्दा चाहिँ यति धेरैजना स्टुडेन्ट्सहरू सक्सेसफुल हुनुभएको छ होइन? किनकि यो क्लास 10को पनि अब अहिले एसईई पनि सक्ने लागिरहेछ, धेरै ठुलो भिड हुन्छ क्या होइन। सेन्ट जेभियर्स पढ्न खोज्ने, एसओएस पढ्न खोज्ने हुन्छ नि, यो टप कलेजहरूमा पढ्न खोज्ने ठुलो भिड हुन्छ होइन। सो के चाहिँ तिमीलाई डिफ्रेन्स लाग्यो? अब डिफ्रेन्स भन्दा पनि के चाहिँ राम्रो लाग्यो?
अब सबैभन्दा राम्रो त हल्का फ्रिडम लाग्यो मलाई एसओएसमा है। अब त्यो धेरै हुन्छ नि, धेरै अब के भन्छन् त्यसलाई, टिचरले प्रेसर नदिने कि, अब नोट बनाउनै पर्छ भन्ने छैन एउटा होइन, सबभन्दा राम्रो चाहिँ। अनि अर्को अब ग्राउन्डहरू छ सबै छ, हल्का खेलकुदमा जानु मन लाग्यो होइन, फ्रेस हुनु मन लाग्यो भने बाहिर आएर भयो नि भयो। टिचरको गाइडेन्स पनि राम्रो छ। अर्को कुरा त्यहाँहरूले नोटहरू चाहिँ सबै गुगल क्लासरुममा हालिदिन्छ होइन, अनि केही टेन्सन ल्याउनु पर्दैन कि हामीले। अब किताब पढ्ने नोट पढ्ने इनफ हुन्छ, त्यो पनि भयो एउटा। अनि अर्को फ्रिडमै हो मेन त, मलाई त फ्रिडमै लाग्छ। अनि आफू पढ्न चाहने विद्यार्थी छ भने त्यसले मजाले पढ्न सक्छ कि होइन, प्रेसरमा राखेर झन् झन्झ्याउ हुन्छ कि, त्योभन्दा चाहिँ मजाले फ्रिडममा आफ्नै हिसाबले पढ्ने भने चाहिँ त्यसले नै रिजल्ट लिइरहेको जस्तो लाग्छ।
हो। अनि त्यसपछि तिमीले त अब जस यो इन्ट्रान्स क्र्याक गरिसक्दा त मेन रोल भनेको त जसको पनि प्लस टूको बेसकै हो नि त। प्लस टूमा राम्रो गरेको छ भने उसलाई अटोमेटिकली इन्ट्रान्समा सजिलो हुन्छ होइन। सो आफ्नो प्लस टूको जर्नी सुरुदेखि भन्नुपर्दा चाहिँ होइन, अलिकति भनिदिनु कस्तो तिमीले त्यतिखेर कसरी पढ्थ्यौ होइन, कस्तो थियो तिम्रो पढाइ होइन, पर्फर्मेन्स कस्तो थियो?
अब पर्फर्मेन्स सुरुमा चाहिँ 11बाटै सुरु गरौँ। 11 क्लासमा चाहिँ जस मैले त्यति धेरै सोच्दैन थिएँ, आज पढाएको कुरा जुन जुन छ मैले घरमा आएर पढिहाल्थेँ, अझै टाइम पनि बचिरहन्थ्यो अझ होइन, त्यो धेरै नै पढाइ भएन एक दिनमा त। अनि बिहान उठ्ने बेला ट्याक्क अब सरको त त्यो हुन्छ नि त, कुन सरले आज पढाउनु पर्छ सरको लिस्ट नै हुन्छ, त्यो ट्याक्क ट्याक्क पढ्ने अनि जाने, त्यही नै रिपिट गर्थेँ। अब इक्जाम आउने बेला हल्का सबै पढिन्थ्यो, रिभिजन जस्तो भइहाल्थ्यो एकैचोटि सबै त्यही नै रिपिट हुन्थ्यो मेरो त। आज पढाएको चाहिँ त्यही दिन साँझ मैले भ्याउनु पऱ्यो होइन, त्यो चाहिँ मेरो मेन्टालिटी थियो।
अनि त्यसपछि जस्तो डेली टाइम टेबल हेर्दा चाहिँ कति घन्टा चाहिँ पढ्थ्यौ?
क्लास बाहेक बिहान एक डेढ घन्टा, साँझ 2-3 घन्टा त्यही नै।
जस त्यति धेरै लाइक रेगुलरली पढिसकेपछि त्यति धेरै नपढे पनि राम्रो गर्न सकिँदो रहेछ।
कन्सिस्टेन्ट हुनु पऱ्यो मेन चाहिँ।
ए ओके। अनि त्यसपछि यो जुन इन्ट्रान्स होइन, जस्तो मेरो आफ्नो कुरा गर्दा चाहिँ मलाई ग्रेड 11मा होइन थाहा थिएन कि इन्ट्रान्स भनेको के हो, कसरी गर्ने रहेछ भनेर होइन। तिमीले चाहिँ यो ठ्याक्कै यो पछि गएर यो इफ एमबिबिएसतिर जाने हो भने होइन, मेडिकल फिल्डतिर जाने हो भने चाहिँ इन्ट्रान्स दिनुपर्ने रहेछ, एमसिक्यू ट्याकल गर्नुपर्ने रहेछ होइन, ठ्याक्कै यो यस्तो हुने रहेछ इन्ट्रान्स भनेर चाहिँ कहिलेदेखि थाहा पायो?
मैले त्यो त 10 पछि त्यो ब्रिज कोर्स गरेको थिएँ नि, त्यो बेला सबै थाहा भइसकेको थिएँ।
ए सो लाइक
त्यतिखेर ठ्याक्क सुजल दाइले पनि टप्नु भएको थियो, अनि मैले त्यहाँको भिडियोहरू हेर्थेँ, जे यस्तो चाहिँ हुने रहेछ, यस्तो यस्तो हुन्छ भने सबै म आइडिया चाहिँ सबै नै थियो।
जस त्यतिखेरदेखि नै आइडिया भनेपछि ग्रेड 11देखि नै तिमीले इन्ट्रान्स बेस नै भएर पढ्यौ कि के गर्यौ?
इन्ट्रान्स बेस भएर चाहिँ पढेन, नर्मल्ली नै पढेँ, हल्का फुल्का एमसिक्यू गर्थेँ, तर इन्ट्रान्स बेस चाहिँ 12देखि नै मेनली गरेँ त्यसो भएर।
ए सो यो अब कतिजना त तिम्रो अहिले धेरैजना क्लास 12मै पढिरहेको अथवा 11बाट 12 जान लाग्नुभएको स्टुडेन्ट्सहरूले पनि हेरिराख्नु भयो होला होइन। अब 12देखि इन्ट्रान्स बेस पढ्यो भन्नुको मतलब चाहिँ के हो त? जस्तो किनकि कति कति धेरै कलेजकै पनि त कामहरू हुन्छ होइन, कलेजकै इक्जामको लागि पढ्नुपर्ने हुन्छ, असाइनमेन्टहरू, प्र्याक्टिकलहरू हुन्छ होइन।
हजुर।
त्यो फेजमा तिमीले कसरी चाहिँ यो इन्ट्रान्सलाई इन्कर्पोरेट गरेर ग्रेड 12मा आफ्नो पढाइलाई सँगसँगै इन्ट्रान्सलाई पनि लग्न सक्यौ?
अब 11मा त मैले नर्मली पढेँ भनिहालेँ होइन, अब 12मा चाहिँ अलि सब्जेक्टिभ भन्दैन अब्जेक्टिभतिर लगाउनु खोजेँ कि। अब प्लस टूमा सरले पढाएको पढ्ने भने त्यो इन्ट्रान्सलाई पनि फाइदा हुने हो, क्लासले पनि फाइदा भइहाल्ने हो। अनि अब मैले चाहिँ के गरेँ भने मक टेस्टहरू दिने, अनि मेरो विक कहाँ छ टपिकहरू, विक टपिक के छ त भनेर पत्ता लगाउने, अनि त्यो विक टपिकमा पनि फोकस गर्ने क्लासको सँगसँगै होइन। अनि एमसिक्यूहरू बढी बढी दिनु लाग्यो अलि, पिवाइक्यूहरू अथवा प्लस टूको बुकको पछाडि भएको तिनीहरू, अनि बढी कन्सेप्ट ल्याएर पढ्न थालेँ, अझै बढी अझै डेप्थमा जुन प्लस टूमा छ नि त्यो पनि अझै डेप्थमा जान थालेको थिएँ। अनि त्यही हो, अब आफ्नो विक टपिक पत्ता लगाउने, त्यसलाई स्ट्रङ बनाउने, त्यस्तै नै गर्न थाल्यो।
अनि जस्तो अहिले त ऊ पनि छ, यो इन्ट्रान्स भनेको अलि अरू अरू कुराहरू तिमीले पनि अलिअलि भन्यो, टेफमा गएर पढ्नुपर्छ होइन, तर अहिले त टेफमा जाने चक्करमा कता कता गएर के के बुक पढिदिने पनि त चलन छ नि त होइन। सो तिमीले चाहिँ के के रिसोर्सेस अहिलेसम्म एज अ होल कुरा गर्दा चाहिँ के के रिसोर्सेसहरू युज गर्यो त? जस्तो प्लस टूकै बुकलाई नै मेन बेसिस बनायो कि अरू अरू पनि थियो तिम्रो?
मैले मेनली पढेको प्लस टूको बुक र मोड्युल्स हो। मोड्युल्स चाहिँ नेमकै हो है, नेमकै हो। अनि त्यसपछि पिवाइक्यू बुक पनि त्यो समीक्षा पब्लिकेसन छ नि च्याप्टर वाइजवाला, त्यो हो। अनि चाहिँ पिसिपी पनि पढेको मिलन गैरे सरको।
ए जस्ट लाइक
एमसिक्यूको लागि चाहिँ मैले ड्रप इयरमा चाहिँ मैले कुनै त्यो छोडेन, तर फेसमा चाहिँ अलिक कम पढेको।
जस यो इन्डियन उहरू बुक्सहरू चाहिँ पढ्नु पर्दैन नै भन्छौ?
त्यो चाहिँ पर्दैन। अब तिमीलाई टपरै बन्न छ, 180 नै ल्याउनु छ भने त छुट्टै कुरा होला, तर स्कलरसिप निकाल्न छ भने त जरुरत छैन।
ए, अनि त्यसपछि यो प्लस टूको चाहिँ कस्तो भयो त रिजल्ट तिम्रो प्लस टूको बोर्ड एक्जामको रिजल्ट चाहिँ?
प्लस टूको बोर्ड इक्जाम ठिकै भयो, जस राम्रै भयो भन्छु म। 3.75 जति आएको थियो। त्यस्तो नराम्रो पनि भएन, त्यस्तो ओभरै राम्रो पनि भएन।
होइन, अब राम्रै भन्नु पऱ्यो, त्यति ए प्लस आइसकेपछि होइन। अब अलिकति त लकको कुरा पनि हुन्छ, त्यहाँ गएर कस्तो एक्जामिनर पर्छ भन्ने कुरा पनि हुन्छ होइन। त्यो राम्रै भयो। त्यसपछि यो प्लस टू फेजपछि सबैभन्दा इम्पोर्टेन्ट फेज त त्यसपछि सुरु हुन्छ होइन। प्लस टू पछि तिम्रो बेलामा 3-4 महिना, फर्स्ट एटेम्प दिने बेलामा 3 महिना जति टाइम थियो।
3 महिना।
यो 3 महिना चाहिँ तिमीले कसरी हो गर्यो? किनकि अबको पनि यो प्लस टूको ब्याच सकिन लागिरहेको छ, उनीहरूलाई पनि 3 महिना 4 महिना कसरी सुरु गरौँ, कहाँबाट सुरु गरौँ भन्ने हुन्छ नि त।
हजुर।
तिमीले चाहिँ त्यतिखेर के गरेको थियौ?
सुरुमा त 3 महिना हुन्छ भन्ने पनि थाहा थिएन होइन। अनि सुरुमा त केही पनि थाहा थिएन, अनि अब छ चिल छ भन्ने भइरहेको थियो। अनि त्यतिखेर मेरो मार्क्स पनि 120 जति आइरहेको थियो कि।
मक टेस्टमा?
हजुर, फर्स्ट मक टेस्ट प्लस टू पछिको नै 120 आयो।
ए।
अनि अझै 5-6 महिना छ, आइहाल्छ नि भन्ने थियो मेन्टालिटी त। अनि अब सुरु सुरुमा चाहिँ अलि अलि अल्छी नै गरियो होइन, ठिक्क ठिक्क पढ्ने, त्यस्तो धेरै इन्ट्रान्सहरू नपेलिने, एक महिना जति त्यस्तो नै गयो। अनि त्यसपछि चाहिँ हल्का सक आयो होइन, भदौको फर्स्ट विकमा आउने भनेर। त्यसपछि अलि बल्ल पेल्न थाल्यो। त्यतिखेर चाहिँ अब टाइम पनि धेरै थिएन, अनि मार्क्स पनि 130कै अराउन्डमा आइरहेको थियो, 120 130। अनि त्यसपछि चाहिँ अब टाइम पनि छैन, किन धेरै गर्ने भनेर एमसिक्यू गर्ने, अनि सरको नोटहरू हुन्थ्यो कि, सरको नोट पढ्ने, एमसिक्यू गर्ने, त्यतिमै अब मैले त्यसरी नै गरिरहेको थिएँ त्यतिखेर।
अनि लास्टसम्म चाहिँ कति मार्क्स आउनु थाल्यो मक टेस्टमा?
लास्ट लास्टतिर अब एभरेजमा त 135 140 नै आउँथ्यो, तर एक दुईवटा टेस्टमा चाहिँ 150सम्म पनि छ थियो।
सो अब त्यो 150 टच गरिसकेपछि होइन, तिमीलाई एक्जाम नदिँदै चाहिँ त्यतिखेर कस्तो एक्सपेक्टेसन थियो? अब यो एक्जाममा गएर मैले नाम निकाल्छु भन्ने लागेको थियो कि के थियो?
निकाल्छु भन्ने नै लाग्थ्यो, लाग्नु त होइन, निकाल्न सक्छ चाहिँ म छु भन्ने चाहिँ लाग्थ्यो। जे होस् निकाल्ने विद्यार्थीहरूमा म पनि पर्छु भन्ने चाहिँ थियो। अब त्यही हो, इक्जाम दिँदा दिँदै त अलिअलि त्यो भइसकेको थिएँ, के भन्छन्, डाउटमा भइसकेको थिएँ, किनकि बायोलोजीको क्वेसन देखेँ होइन, कति लामो लामो थियो पहिला। अनि सल्भ गर्दै जाँदा पहिला 20 मिनटमा भइने, 25 मिनटमा भइने, त्यतिखेर 50 मिनट भयो, भइरहेन। त्यसले हल्का प्रेसर चाहिँ दिएको थियो। अनि त्यतिखेर चाहिँ हल्का डाउटमा परिसकेको थिएँ, तर दिनभन्दा अगाडि चाहिँ यस निकाल्न चाहिँ म सक्छु भन्ने चाहिँ थियो फेरि।
अनि दिइसकेपछि चाहिँ कस्तो फिल भएको थियो?
दिइसकेपछि त्यस्तो धेरै आत्तिएको थिएन, किनकि मलाई गाह्रो भयो भने सबैलाई गाह्रो भयो भन्ने चाहिँ लागिरहेको थियो मलाई। अनि पछि सबैको कुरा सुन्दा चान्स जे नि छ भन्ने थियो, अब जे नि हुनसक्छ, अब हेरौँ भन्ने थियो, त्यस्तो धेरै मैले सोच्दैन यस्तो कुरा।
अनि लास्टमा कति मार्क्सले मिस भयो अरे?
1.25ले मिस भयो।
जस्ट एउटा क्वेसन होइन त्यो?
एउटा बिग्रेको क्वेसन चाहिँ मिलेको भए ठ्याक्क आउँथ्यो।
लाइक त्यो अहिले फिल हुँदैन, जस्ट इन केस यो कुनै एउटा स्पेसिफिक क्वेसन तिमीले स्टुपिड मिस्टेक पनि गरे होला होइन, यो चाहिँ मिलाइदिएको भए अहिले हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ लाग्छ, लाग्छ त, तर ठिकै छ, जे छ छ, अब त्यस्तो धेरै सोच्दिनँ।
अब निस्किहाल्यो होइन। अनि त्यसपछि जस्तो यो रिजल्ट आइसकेपछि होइन, त्यतिखेर त रिजल्ट पनि अलिकति ढिलो आएको थियो होइन। अनि तिमीले यो रिजल्ट आइसकेपछि नेक्स्ट इयरको लागि प्रिपेरेसन चाहिँ कहिले सुरु गर्यौ?
अलि ढिलै सुरु गरेँ मैले गर्नु चाहिँ। सुरु सुरुमा त हल्का डाउटमै भयो होइन, अनि सुरु सुरुमा अब निस्क्यो, अब स्कलरसिप पाएन भने त म फिक्स भइसकेको थिएँ, तर महाराजगञ्ज चाहिँ पेमा पाउँछु भन्ने पनि थियो फेरि होइन। सुरुमै इक्जामभन्दा सरी रिजल्टभन्दा अगाडि नै मेरो मेन्टालिटी चाहिँ निस्केन भनेपछि ड्रप ल्याउँछु भन्ने नै थियो होइन। तर जब निस्क्यो अनि रिजल्ट आयो, अनि त्यसपछि त्यतिखेर चाहिँ घरमा कुरा गर्दा चाहिँ अब महाराजगञ्ज पाइराखेको छ, किन ड्रप ल्याउँछ बेकारमा होइन, अर्को वर्ष झन् के थाहा कम आउँछ कि के थाहा होइन, त्यो त भन्न मिल्दैन नि त, अझै कम्पिटिसन त आइहाल्छ फेरि, त्यस्तो खालको कुरा चाहिँ भएको थियो कि घरमा।
हो। हो।
अनि त्यसले हल्का हल्का अब के भन्ने, हल्का म लिन भइरहेको थिएँ त्यो पढिदिउँ क्या भन्नेमा। अनि एक दुई दिन त यस्तै पढिदिउँ क्या जस्तो लागिरहेको थियो। पछि जस मनले मानेन भनौँ न होइन, सिम्पलमा अब पहिल्यै बच्चैदेखि स्कलरसिपमै पढिरहेको होइन, क्लासमा पनि 10 क्लासमा पनि 10 क्लाससम्म। अनि ठ्याक्क फेरि पढ्दा अब पैसामा पढ्दा जुन बेला सबभन्दा म्याटर गर्ने हो नि त होइन, स्कलरसिपमा पढ्नु पर्ने।
हो।
पहिला त नपढाए भए केही हुन्थेन बरु, तर यतिखेर पढ्नुपर्ने। अब म्याटर गर्ने बेला चाहिँ पैसामा पढ्ने, म्याटर नगर्ने बेला स्कलरसिपमा पढ्ने भने अलिक ठिक लागेन कि मलाई त्यो पनि।
हो।
अनि त्यो मात्र नभएर अब फाइनेन्सियलको कुरा पनि हुन्छ होइन, अब फ्यामिलीले गर्न सके पनि अब त्यो बोझ त हुन्छ नि त होइन। अनि लोनै नल्याए पनि बोझ त भइहाल्छ त्यो होइन, त्यो पनि भयो। अनि अब त्यही हो, मलाई त्यस अघि नै भनिहालेँ मैले, अब केही सामान किन्न पऱ्यो अरे होइन, ड्रप के अरे पैसामा परेछ भने किन्न मन लाग्दैन कि। अब मलाई त्यो चाहिएको थिएन कि, मलाई जस्ट फ्री भएर बस्नु मन लाग्छ होइन। अनि अब मलाई फुटबल हेर्ने मान्छे, अब जर्सी मन पऱ्यो अरे, जर्सी किनौँ भन्ने होला, फ्यामिलीले पहिल्यै त्यत्रो खर्च रोक्मा छ होइन, पढाइमा केही किन्ने यार भन्ने हुन्छ कि, त्यो चाहिँ नहोस् मलाई भनेर पनि फेरि अर्को ड्रप गरेको।
ठिक छ, जे होस् ड्रप गरेको पनि राम्रो भइहाल्यो यसपालि।
राम्रो भयो, वर्थ it नै भयो
होइन। अनि त्यसपछि जस्तो यो नेक्स्ट टाइम सुरु गर्ने बेलामा चाहिँ होइन, तिमीले आफ्नो पढ्ने तरिकाहरू होइन, रिसोर्सेसहरू केही चेन्ज गर्यो कि जस्तो थियो त्यसमै?
मैले रिसोर्सेसहरू बढी एमसिक्यू ओरिएन्टेड पार्न थालेँ त्यसपछि चाहिँ। पहिला चाहिँ मेरो फर्स्ट एटेम्पमा सरको नोट पढ्ने, अलिअलि एमसिक्यू पिवाइक्यूहरू गर्ने, सक्यो भने नि त होइन। अहिले चाहिँ सोर्स भन्दा पनि सोर्स पनि पढेँ तर अलिक डेप्थ नै गएँ होइन, मोड्युल अलि बढी हेरेँ मैले योपालि। अनि एमसिक्यू अनि झन् धेरै गरेँ एमसिक्यू चाहिँ, धेरै त्यही नै फरक आयो होला अलि।
अनि जस्तो यो जुन यो इन्ट्रान्स प्रिपेरेसन फेजमा होइन, जस्तो प्लस टू बेलामा त कतिखेर पढ्न भ्याइन्छ कतिखेर पढ्न भ्याइँदैन भन्ने कुरा हुन्छ, तर यो त कम्प्लिटली तिमीले पढाइलाई नै दिनुपर्ने टाइम हो। सो यो बेलामा चाहिँ तिम्रो त्यतिखेरको टाइम टेबल अनुसार कति घन्टा पढ्थ्यौ?
अब यो भन्दा गफ लाग्ला तर मैले 5 घन्टा जति नै पढ्थेँ।
यस
5 घन्टा एभरेजमा चाहिँ 5 घन्टा हुन्थ्यो मोस्ट अफ the टाइममा है, फेरि लास्ट लास्टतिर भनेन। अनि कहिलेकाहीँ त 3 घन्टा नि भएको होइन, तर कहिलेकाहीँ 7 घन्टा नि भएको, तर एभरेज भन्दा 5 घन्टा जति नै पढ्थेँ मैले दिनमा।
जस धेरै दुःख गरेर राख्नु परेन कहिले पनि।
धेरै पेलेन अब बेस पनि ठिकठाकै थियो होइन, अब अनेस्टली भन्ने भने 1 मार्क्स त हो। अनि त्यस 5 घन्टाले पनि मलाई पुग्यो जस्तो लाग्छ कि मलाई।
त्यति
दिनदिनै दिनदिनै पेल्ने हो भने त त्यस पुग्छ जस्तो लाग्छ। अब आफ्नो आफ्नो हुन्छ होइन सबैको, अब कसैको अझै कम आयो भनेपछि 7-8 घन्टा त दिनु पर्ला, कसैलाई अब 3 घन्टाले नि पुग्ला होइन, मलाई चाहिँ जस 5 घन्टा 6 घन्टा यस्तै नै।
ए ओके। अनि तिमीले पढ्दा चाहिँ जस्तो हरेक एक दिनमा पुरै सबै सब्जेक्ट एकै दिनमा मैले लाइक हुन्छ नि यो च्याप्टर हरेक सब्जेक्टमा इन्क्लुड गर्नुपर्छ भन्ने थियो कि होइन, मैले लाइक आज चाहिँ फिजिक्स पढ्छु, केमिस्ट्री अरू कुनै दिन पढौँला त्यस्तो खालको हुन्थ्यो कि कस्तो हुन्थ्यो तिम्रो?
मैले जस एउटा विषय मात्र पढ्दैन थिएँ, अब सबै पनि पढ्दैन थिएँ, कहिले फिजिक्स केमिस्ट्री होला, कहिले फिजिक्स केमिस्ट्री बायोलोजी होला, त्यो जस फिक्स थिएन मेरो। अब मैले मेरो रुटिन चाहिँ मक टेस्ट हेरेर गराउँथेँ कि, मैले मक टेस्ट दिएँ होइन, अनि त्यहाँ मेरो मिस्टेक भएको हुन्छ नि त, मिस्टेक अरू कुन कुन लेसनबाट भएको तिनीहरू लेख्थेँ, अनि त्यो लेसनहरू मात्र पढ्थेँ कि मैले। अनि 2-3 दिनमा सकिहाल्थेँ त्यो लेसनहरू। अब बचेको 2-3 दिन चाहिँ अब म आफूलाई आफ्नै हिसाबले गरिदिन्थेँ, अब कुन विक छ जस्तो लाग्छ मलाई, अनि त्यो एकदम एउटा फिक्स्ड स्ट्रक्चर भएको, आज यो भोलि यो पर्सि यो भन्ने थिएन। अब त्यो हुने हो भने के हुन्छ भने जानेको कुरा पनि 10 चोटि हेरिन्छ कि फेरि त्यसरी। त्यो गर्नभन्दा मैले मक टेस्ट हेर्थेँ, विक के छ हेर्थेँ, विकलाई स्ट्रङ बनाउनुतिर लाग्थेँ, अनि त्यतिले नै पुग्थ्यो मलाई यस। अनि फेरि अब अर्को शनिबार अर्को नयाँ नयाँ टपिक आइहाल्थ्यो फेरि, अनि त्यहाँ छ्याप्प फेरि आउँथ्यो, फेरि रिपिट साइकल रिपिट हुन्थ्यो।
जस त्यो फिडब्याक सिस्टम जस्तो आफूले त्यो मक टेस्टमा जस्तो फिडब्याक आउँछ त्यही अनुसार आफ्नो विकनेस रेकग्नाइज गरेर त्यसलाई इम्प्रुभ गर्दै जाने।
त्यही छ। हजुर, त्यो दुइटा मक टेस्ट दिने, दुइटाले इनफ भइहाल्थ्यो टपिकहरू थाहा पाउनुलाई। अनि टपिक थाहा पाउने मात्र भन्नाले गल्ती भएको मात्रै हेरिदिन्थेँ क्या मैले, फेरि म कन्फ्युज भयो भने नि त्यसले लेखिहाल्थेँ कि। अन्त कन्फ्युज गल्ती सबैहरू 100% छैन भनेपछि त्यो मेरो लिस्टमा परिहाल्थ्यो।
ए ओके। अनि त्यसपछि जस्तो यो ड्रप फेजमा त अब पढ्ने त आफ्नो ठाउँमा छँदैछ होइन, अझै अर्कै खालको प्रेसर हुन्छ नि होइन, कतिजनाको त प्रब्लम नै त्यही हो, मार्क्स राम्रो आइरहेको छैन, अब मेरो यसपालि पनि निस्केन भने के गर्ने होइन, डिमोटिभेसन हुन्छ। झन् तिम्रो बेलामा त लाइक जस्ट 1.25 मार्क्सले छुटेको होइन, बिचबिचमा हुन्छ नि मैले पेङमै त्यतिखेर पढिदिइहालेको भए आनन्द हुन्थ्यो कि होइन, अहिले पनि अलिकति निस्केन भने के गर्ने हो भन्ने खालको प्रेसर हुन्थेन?
प्रेसर त हुन्थ्यो, तर मैले त्यो धेरै चढ्न दिन्न थिएँ आफूमाथि भनौँ न होइन। त्यो जस मेरो मेन्टालिटी चाहिँ आजको दिन मैले राम्रो गरेँ सक्यो कि होइन, भोलिको भोलि हेरौँला भन्ने हुन्थ्यो, त्यस ओभर नै नसोच्थेँ कि धेरै, मेडिटेसन गरेर हुन्छ के गरेर हुन्छ। जस अब प्रेसर त अब सोसाइटीको प्रेसर हुन्छ होइन, फ्यामिलीको हल्का एक्सपेक्टेसन हुन्छ। अब घरमा मलाई महाराजगञ्ज पढ भन्दा भन्दै मैले नपढाएँ नि त, अब जान्ने भएर पढेन, अहिले फेरि ड्रप ल्याएर पनि के गर्न भन्ने नि सोच्न सक्छ भन्ने त लाग्न सक्थ्यो मलाई, तर मैले त्यस्तो केही सोचेन।
हो।
जस सोच आउँछ नआउने होइन, नआउने भने त मान्छे मान्छे हो आइहाल्छ होइन, तर जस दिमागमा चाहिँ मैले काम गरेको छु भने सक्यो भन्ने हुनु पऱ्यो कि, धेरै म रिजल्टको सोच्दिनँ, मैले काम गरेको छु भने रिजल्ट आइहाल्छ नि भन्ने खालको मेन्टालिटी राख्थेँ। अन्त केही नसोचेर जस आफ्नै पारामा पढिन्थ्यो, भइहाल्थ्यो नि। सोसाइटीको सोचिरहेको छ त्यो मतलब दिनु भने धेरै जिन्दगीमा जस नगऱ्यो भने आत्तिने तात्तिने मात्तिने होइन, तिन तिनवटा नगरे पनि केही पनि केही हुँदैन, अब भइहाल्छ ठिक। मेरो मेन्टालिटी चाहिँ त्यही हो।
ए ओके, जे होस् त्यस्तो मेन्टालिटी राखिसकेपछि यो जर्नी त्यति गाह्रो भएन।
अब त्यो मक टेस्टमा भन्नुभयो भने मक टेस्टमा मार्क्स अड्किने त मेरो पनि भएको होइन, तर अड्के पनि 140 150मा अड्किन्थ्यो, त्यसको आत्ति नै पढिदिन्थ्यो, यसले आइहाल्छ नि भन्ने लाग्थ्यो कि मलाई। अनि 150मै अड्किन्थ्यो मेरो, 150मा अड्काएको 5 महिनै भयो होला कि 150भन्दा माथि बढ्दै नबढ्ने होइन। तर पनि अब गरेर आएकै छु होइन, कम पनि त भएन नि त फेरि। अनि यसले स्कलरसिप पनि पाइहालिन्छ भन्ने थियो, अनि त्यस्तै आएको नहुन्थ्यो त।
अनि त्यो 150भन्दा माथि त बढ्यो नि त बढ्न त होइन?
बढ्नु त इभेन्चुअली त बढ्यो बढ्नु त,
तर त्यो लाइक त्यो बढेको बेलामा चाहिँ तिमीले कुनै डिफ्रेन्ट कुरा गरेर बढ्यो हो कि होइन, त्यही कन्सिस्टेन्सी मेन्टेन गर्दै गयो?
त्यही कन्सिस्टेन्ट मेन्टेन गरेँ, गल्ती कम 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 हुँदै गयो, इभेन्चुली बढिहाल्छ कि त्यो एकैचोटि रिजल्ट देखा जस्तो लाग्छ, तर पहिल्यैदेखिको त्यो कम्पाउन्ड इफेक्ट जस्तो हुन्छ।
ए ओके। अनि त्यसपछि जस्तो तिमीले कन्सिस्टेन्सी भनिरहेछौ अघि होइन, अघिदेखि यो वर्ड धेरै युज भइरहेछ होइन, तर कन्सिस्टेन्सी मेन्टेन गर्नु त्यति सजिलो काम पनि त होइन नि होइन।
हजुर।
दिनमा एकै घन्टा पढ्न पनि हरेक दिन पढ्न होइन सजिलो त होइन नि त होइन। सो तिमीले चाहिँ कसरी आफूलाई लाइक त्यो प्रिपेयर गर्थ्यौ सो that आज पनि यही पढ्यो होइन, भोलि पनि लाइक म पढ्नु नै छ होइन, अनि ठिकै छ आज नपढिदिउँ म त पढिरहेकै हो, भोलि पढौँला भन्नेवाला फिलिङ त आउँछ नि त होइन। हो त्यो बेलामा पनि कसरी चाहिँ तिमीले यसरी डिसिप्लिन मेन्टेन गरेर कन्सिस्टेन्टली होइन, लाइक होल झन्डै 1 इयरलाई त पढ्नु त पऱ्यो नि त होइन। यो प्लस टूमा पढिरहेको जस्तो त होइन नि त, किन प्लस टूमा त यसो साथीहरूसँग भेटघाट हुन्छ, यताउता हुन्छ होइन, यो त कम्प्लिटली आइसोलेट गरेर जस्तै खालको हुन्छ नि त सिचुएसन त होइन, आफैले आफ्नो लागि पढ्नु छ। सो यो बेलामा चाहिँ कसरी कन्सिस्टेन्सी मेन्टेन गर्ने रहेछ?
अब हजुरले भन्यो नि आइसोलेट गरेर पढ्ने, त्यही नै होइन। म काठमाडौँबाट सुरुमा त घर गएँ, घर गएर सोसियल मिडियाहरू तिनीहरू छ नि, तिनीहरू हेर्थेँ नहेर्ने होइन, यो रिल्सहरू सर्ट फर्ममा कन्टेन्ट चाहिँ सबै ब्लक के, रिल्स ब्लक गर्ने एपहरू राख्ने त्यो गरेँ होइन। पहिला त यो भयो आइसोलेसनको लागि। अनि अर्को चाहिँ विल पावरै जस्तो लाग्छ मलाई होइन। त्यो अब गर्छु धेरैले भन्छ नि, तर गर्ने कम हुन्छ नि त होइन। अब मैले गर्छु भन्ने, अर्को पनि गर्छु भन्ने हुन्छ, दुइटामा फरक के भयो त? त्यो फरक ल्याउन त आफूले काम गर्नु पऱ्यो नि। त्यो यतिको आफूमा हल्का कन्सियसनेस हुनु पऱ्यो कि मैले गरेपछि मात्र हुन्छ होइन, मैले सोचेर हुन्न भन्ने। अनि विल पावरमा अनि अर्को चाहिँ हल्का फुल्का मेथड भन्ने चाहिँ 2 मिनट रुल भन्ने छ नि एउटा, थाहा पाउनु भएको छ? त्यो चाहिँ लगाउँथेँ कि मैले। चाहिँ सुरु सुरुमा बिहान उठ्न साथ त पढ्नु मन लागिहाल्थ्यो होइन, त्यहाँ चाहिँ मैले त्यस्तो धेरै पेल्न पर्दैन थियो आफूलाई। तर दिउँसो जब खानासाना खाइन्छ त त्यसै अल्छी लाग्ने बेला चाहिँ अब दिउँसो खाना खाएपछि निद लाग्थ्यो, त्यो निद लाग्ने टाइममा मैले एमसिक्यू गर्थेँ कि। एमसिक्यू फेरि एकदम गाह्रो पनि गर्ने होइन, होइन, ठिक्क ठिक्कको आफूले जानेको रिभिजन टाइपको होस्, त्यसरी हल्का मजा आउँछ होइन। अनि त्यसपछि हल्का पढ्ने जाँगर लाग्छ, त्यो गरे भयो। अनि अझै पढ्न अल्छी लाग्छ भने चाहिँ 2 मिनट त हो भनेर 2 मिनट पढ्ने भनेर राख्ने कि 2 मिनटकै टाइमर लगाउँथेँ मैले, अनि पढ्थेँ होइन। अब मैले अब मोस्ट लाइकली त मैले धेरै नै लामो जान्थ्यो होइन, 2 मिनटभन्दा बढ्ने जान्थ्यो, तर गएन सर 2 मिनटपछि नि मैले मन लागेन भने म त्यसलाई एउटा सेसनै सकेँ मैले भनेर मान्थेँ कि, एउटा सेसनै सकेँ कि मैले अब होइन।
ए
अब मैले ब्रेक ल्याएँ, मैले 10 मिनट ब्रेक ल्याएर पनि ल्याएँ होइन, फेरि 2 मिनट टाइमर लगाउँथेँ। अनि फेरि अर्को सेसन, त्यसपछि पनि मलाई पढ्न जान लागेन भने मैले 2 सेसन सकिसकेँ भनेको, 2 सेसन सानै होला होइन आफ्नो ठाउँमा खाएन, तर मैले 2 सेसन सकेँ कि। अनि फेरि तेस्रो चौथो गर्दा गर्दै इभेन्चुली एउटा आधा घन्टा 1 घन्टा गइहाल्थ्यो कि, इभेन्चुली चाहिँ एउटा गइहाल्थ्यो। अनि त्यस्तै त्यस्तै गरेर राखिन्थ्यो। अनि ओभरअल हेर्दा चाहिँ 5-6 घन्टा पुगिहाल्थ्यो त्यसरी।
अनि यसो गर्दा गर्दै तिम्रो यो जुन यो अस्ति भर्खरै कमन इन्ट्रान्स एक्जाम छ त्योभन्दा अगाडि चाहिँ मक टेस्टमा चाहिँ हाइएस्ट मार्क्स चाहिँ कतिसम्म आएको थियो?
हाइएस्ट मार्क्स चाहिँ मेरो मक टेस्टमा खै 165सम्म आयो कि एकचोटि, 164 165 चाहिँ दुई तिनचोटि आयो।
सो यसपालि चाहिँ निस्किन्छ नै भन्ने खालको मेन्टालिटी थियो।
त्यो निस्किन्छ नै भन्ने, निस्किन्छ नै होइन, मारेर चाहिँ निकाल्ने भन्ने थियो भन्न त भन्ने हो नि, तर ठिकै छ जे भयो अब।
ए अनि त्यसपछि जस्तो तिमीले यो अझै अर्को प्रब्लम के हुने गर्छ स्टुडेन्ट्सहरूमा भने प्रिपेरेसन हुन्छ आफ्नो ठाउँमा होइन, प्रिपेरेसन अब गरिन्छ, पढिन्छ, दुःख गरिन्छ, तर लास्टमा गएर जुन यो एक्जामको दिन छ नि, एक्जामको दिनमा चाहिँ अलिकति आत्तिएर होइन, क्वेसन्सहरू सबै एटेम्प्ट गर्न नसकेर होइन, मक टेस्टमा राम्रै गरिरहेको, टाइम म्यानेज पनि राम्रै गरी भइरहेको, तर एक्जाम बेलामा चाहिँ त्यो आत्तिएर टाइम म्यानेज नहुने यस्तो यस्तो प्रब्लम्सहरू पनि धेरै देखिरहेको हुन्छु कि मैले होइन। सो त्यस्तो अब तिमीले अब हेर्दा नि त्यस्तो चिल वेमा गर्छु भन्ने खालको छौ होइन। सो यस्तो मेन्टालिटी चाहिँ कसरी बनाउने त, एक्जाम बेला चाहिँ कसरी चाहिँ आफ्नो फुल पोटेन्सियलसम्म चाहिँ पर्फर्मेन्स दिने त?
सुरुमा त प्रुफ चाहिँ हुनुपर्छ कि मैले सक्छु भन्ने होइन, मैले सक्छु भनेर हिरो भनेर त्यो केही पनि हुँदैन होइन। मसँग त प्रुफ थियो नि त टन्ने होइन, मक टेस्टको रिजल्ट होला, आफ्नो मेहनतको त्यो होला होइन, त्यो हुनु पऱ्यो। अनि अर्को अब मक टेस्टमा जाँदा जे हुन्छ हुन्छ भन्ने मेन्टालिटीले जान्थेँ म। अब मलाई गाह्रो हुन्छ भनेपछि मोस्ट अफलाई गाह्रो हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो कि। अनि त्यही भएर सुरुमा मैले इक्जाममा पनि जुलोजीको क्वेसन देख्दा गाह्रै थियो जे होस् होइन, अनि मलाई गाह्रो भइरहेको नरायण भइरहेको चिल नगर भन्ने मैले त्यही सोचिरहेको थिएँ होइन। जस अब मेन्टालिटी कसरी गराउने भन्दा नि अब त्यो एउटा त नेचुरल नै होला होइन, अर्को चाहिँ प्रुफहरू हुनु पऱ्यो कि आफ्नो सोसल प्रुफ भन्ने कि के भन्ने, जस यसले गरिरहेकै त हो नि भन्ने खालको चाहिँ त्यो हल्का सुरु सुरुदेखि भइरहेको थियो जस्तो।
यस कन्फिडेन्स डेभलप गर्नको लागि पनि केही बेसिस त हुनु पर्यो होइन।
अब हावातालमा यस्तो यस्तो भन्नु चाहिँ हुँदैन। अनि अर्को चाहिँ यति चाहिँ थाहा पाउनु पऱ्यो कि त्यहाँ गएको विद्यार्थी सबै नर्भस हुन्छन् होइन, म मात्र होइन नि त।
हो।
मेरो नर्भसनेसको अरूले फाइदा उठाउनु हुँदैन नि, अरूको नर्भसनेसको मैले उठाउँछु भन्ने चाहिँ मेन्टालिटी हुनु पऱ्यो कि।
ए
त्यो चाहिँ थियो म। अरू आएको थिएन, अरू आत्तिएको चाहिँ मैले उठाउँछु, बरु म आत्तिन्न भन्ने खालको सोचिरहेको थिएँ।
अनि तिमीले यो जुन एक्जामको दिन थियो नि, तिम्रो कमन इन्ट्रान्स एक्जामको दिनको चाहिँ लाइक एकचोटि सर भन्दा चाहिँ होइन, बिहान उठेर के के गरेको छैन, कहाँ थियो सेन्टर, एकचोटि एक्सप्लेन गरिदेऊ न।
सेन्टरको नामै बिर्सेँ मैले, तर जस म उठेँ, उठेर त्यो मेरो सर्ट नोट्स जस्तो मैले एउटा कपी बनाएको थिएँ, टक्क टक्क पोइन्टहरू त्यो सर रिभिजन गरेँ। अनि त्यही खाएँ, रोटीसोटी खाएँ, अनि त्यसपछि लागेँ। अनि त्यहाँ चाहिँ जस पानी परेको थियो, एउटा भन्नु पर्यो पानी परेको थियो, अनि रुखको तल बसेर यति कुरिरहेको थिएँ। अनि टाइम लागेको थियो, जस धेरै छिटो पुगेको थिएँ, अनि टाइम लागेको थियो, अनि हड्डी दिएको थियो, के भन्ने।
अनि
त्यस्तो एकदम त्यो बाधा भन्ने जस्तो केही पनि आएन, नर्मली नै गयो सबै।
यस त्यो अलिकति ड्रामेटिक कन्डिसन आएन, नर्मली गयो सबै।
भएन भएन।
अनि त्यसपछि तिम्रो त्यहाँ एक्जाममा गएर टक्क क्वेसन्सहरू देख्दा चाहिँ कस्तो फिल भयो त, त्यहाँ कस्तो लाग्यो क्वेसन्सहरू?
सुरुमा त्यही भने नि होइन, जुलोजीको दिँदा हल्का हल्का गाह्रै लागेको थियो होइन। अनि जुलोजीको दिएँ, जस 10वटा जति छोडेको थिएँ मैले होइन। मैले डाउट लागेको पनि छोडिहाल्छु कि 50-50 भएको पनि 30वटा जति लगभग यही नै हो भन्ने भइरहेको थियो। अनि बोटनीको दिँदा चाहिँ बोटनी धेरै सजिलो आएको थियो। अनि त्यसपछि धेरै कन्फिडेन्समा पुगिसकेको थियो। अनि त्यही फिजिक्स केमिस्ट्री पनि ठिकठाकै थियो होइन, त्यस्तो ओभर गाह्रो पनि थिएन। म्याथ त सबभन्दा सजिलो थियो होइन, म्याथ जस्तो यतिकै सजिलो मैले म्याथ देखेकै थिएन कि मक टेस्टमा पनि कति पनि। अनि जुलोजी चाहिँ जसपछि अब ट्रायल एन्ड हिट एन्ड त्यो हुन्छ नि, अप्सन क्यान्सल हान्दै गेस गरियो, त्यस्तो धेरै गाह्रो गाह्रो लागेको सुरुमा दिँदा चाहिँ जुलोजी मात्र थियो।
अनि जस्तो यो मक टेस्टहरू तिमीले रेगुलरली दिइरहेको मान्छे होइन, यो रियल एक्जामको क्वेसन्सहरू हेर्दा चाहिँ मक टेस्ट जस्तो यस्तै हुने रहेछ जस्तो लाग्यो कि कस्तो लाग्यो तिमीलाई?
अब मक टेस्ट पनि कहिले गाह्रो कहिले सजिलो हुन्छ क्या होइन। नर्मली मक टेस्टसँग म्याच चाहिँ खान्छ भनौँ न, मक टेस्ट जस्तो जस्तै नि 100% त भन्न मिल्दैन, तर जस धेरै म्याच चाहिँ खान्छ। त्यो past year question mock test पनि त्यहीबाट मिलेर बन्ने हो, यो पनि त्यहीबाट मिलेर बन्ने हो, अभियसली त्यो त भइहाल्छ होइन मिल्ने त। तर अब त्यही हो, त्यति धेरै गाह्रो पनि हुँदैन। मक टेस्ट कुनै कुनै त एकदमै गाह्रो हुन्छ नि त फेरि।
यस मक टेस्ट दिइराख्नु चाहिँ पर्यो।
मक टेस्टबाट आफ्नो विक टपिकहरू पत्ता लगाउने भने अनि त्यसले स्ट्रङ बनाउँदै जाने हो भने चाहिँ रियल इक्जाम पनि त्यस्तै नै हो, त्यो धेरै डिफ्रेन्स चाहिँ हुँदैन।
अनि त्यसपछि यो एक्जाम दिएर आइसकेपछि चाहिँ यसपालि चाहिँ ढुक्क नाम निस्किन्छ भन्ने गरी नै निस्केको थियो तिमी?
ढुक्क नै भनेको थियो।
हो?
ढुक्क नै।
क्यालकुलेटै गरेको थियौ कि?
मैले जति क्यालकुलेट गरेको थिएँ नि ठ्याक्कै त्यति आयो कि।
ए।
मैले मिसन गुरुकै त्यो के भन्छन् हाल्नुभएको थियो नि होइन, कहाँले यसको एन्सर यो, यसको एन्सर यो भनेर त्यो सोचे अनुसार त्योबाट चाहिँ मेरो 3-4 मार्क्स बढी आएको थियो त्योभन्दा चाहिँ।
मेमोरी बेस्ड क्वेसन।
तर मैले आफैले माइनस गर्दै थिएँ कि वर्स्ट केस सिनेरियो भनेर, ठ्याक्कै माइनस नै आयो कि फेरि, ठ्याक्कै 162.5 नै आएको थियो।
ए ए ओके। अनि त्यसपछि रिजल्टको एक्सपिरियन्स चाहिँ कस्तो भयो त?
रिजल्ट अब आउने नआउने त्यही थियो होइन, अब भोलि आउँछ भोलि आउँछ त्यो मात्र थियो। अनि आस मरिसकेको थियो मेरो त। अनि तर 9 बजी आउँछ भन्ने चाहिँ कुरा चाहिँ चलिरहेको थियो। अनि योपालि चाहिँ हल्का आस लागेको थियो कि त्यो दिन फेरि धेरैले फेरि एकदम हुन्छ नि गुड सोर्सबाट चाहिँ आउँछ आउँछ भन्ने थियो। अनि एउटा वाट्सएप ग्रुप पनि जोइन भएको थियो म आउँछ भन्ने। अनि हामी चाहिँ घरमा म दाइ अनि मम्मी अनि अर्को अन्त दुईवटा दाइ हुनुहुन्थ्यो, मम्मी अनि म थियौँ, लुडो खेल्दै बसिरहेको थियौँ हामी त होइन। अनि लुडो खेलिरहेको थियौँ, अनि वाट्सएपमा नोटिफिकेसन आयो झ्याप्प, अनि रिजल्ट आयो भन्ने भयो होइन। रिजल्ट हेरेँ, रिजल्ट त्यसरी म 160कै लाइनमा हेरेँ, 180बाट यसरी देखेको छ नि त। अनि मैले 160कै लाइनमा हेरेँ, देखेँ आफ्नो, अनि जस खुसी भयो, त्यही नाम निस्क्यो भन्ने भयो। घरमा कल गऱ्यो, तर बाबा त त्यतिखेर सुत्नु भएको थियो क्या, अनि बाबाले उठाउनु भएन। अनि दाइले कल गरेँ, दाइ अर्को जेठो दाइले कल गरेँ, अनि साथीहरूले कल गरेँ, अनि त्यसपछि फेरि ब्याक टु लुडो। त्यस्तो केही नै भएन। अनि त्यसपछि ब्याक टु लुडो, लुडो सक्यो। अनि त्यसपछि पहिले पब्जी, म भिडियो गेम्सहरू अलिअलि खेल्छु कि, अनि पब्जी खेल्ने प्लान पनि छ साथीहरूसँग, दिउँसै पब्जी खेलेँ, यसो थियो त्यही हो।
यस अब एकछिनलाई खुसी लाग्यो, तर तिम्रो एज
त्यो एक्सपेक्टेसन भएर पनि होला त्यति एकदमै त्यो युफोरिक टाइपको फिलिङ चाहिँ भएन कि मलाई।
ए तर पनि लाइक तिमीले जस लाइक 1 इयर त फुल स्ट्रगल गरेरै निकालेकै हो होइन।
हजुर।
सो अब यो फेजमा अहिले पनि धेरैजना स्टुडेन्ट्सहरू छन् ड्रप गरेर बस्नु भएको छ, नेक्स्ट इयर चाहिँ म निकाल्छु होइन, नेक्स्ट इयर चाहिँ म यस यतिको टार्गेट राखेर यही कलेजमा जान मन छ मलाई, यही एमबिबिएस हुनसक्छ, बिडिएस हुनसक्छ, नर्सिङ हुनसक्छ, यही पढ्छु भन्ने होला होइन। सो अब फर्स्ट कुरा चाहिँ यो ड्रप गर्ने कि नगर्ने डिसिजन हुन्छ नि होइन, कतिजना त्यसमा पनि कन्फ्युजन हुन्छ कि मेरो यस्तो यस्तो भएको छ मैले गरेँ भने होइन, तिम्रो पनि त त्यो थियो नि त, किनकि तिम्रो पेइङमा पढ्ने अप्सन पनि थियो होइन, कतिजनाको पेइङमा पढ्ने होइन कि अरूको त्यही फिल्डमा जाने अप्सन पनि हुन्छ। सो यो डिसिजन लिँदा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
सुरुमा त कतिको सेल्फ बिलिभ छ होइन, मैले सक्छु भन्ने चाहिँ हुनु पऱ्यो। त्यो अब अरूले सक्छु सक्छु भन्नुपर्छ भन्ने सुनेर मैले सक्छु भन्ने होइन कि, आफूमै हुनु पऱ्यो, भित्रैदेखि आउनु पऱ्यो होइन, सक्छु भन्ने हुनु पऱ्यो एउटा। अनि अर्को चाहिँ आफ्नो लेभल के छ होइन, अब मैले जति ल्याएको छु नि मार्क्स, मैले अझै केमा गर्न सक्छ त अझै, अनि मैले एमसीक्यू बढी प्र्याक्टिस गर्न सक्थेँ भने मलाई थाहा थियो। अनि त्यस्तै मैले योमा चाहिँ कम गरेँ भन्ने चाहिँ एउटा हुनु पऱ्यो कि, यत्तिकै मैले आफ्नो 100% दिएको छु, त्यो पनि भएन भने चाहिँ अरूतिर नि के नै फरक गर्ने थियो र तिमी, होइन? अनि त्यो हुनु पऱ्यो। अनि अर्को बिलिफ हुनु पऱ्यो मेन त। अनि will power हुनु पऱ्यो, डिसिप्लिनले कन्सिस्टेन्ट भएर काम गर्न सक्छु मैले, त्यो हुनु पऱ्यो कि। मैले सक्छु सक्छु भन्नु र भित्रै देखाउनुमा फरक छ कि। अनि सक्छु धेरैले भन्छन्, तर त्यो अरूले सुनेर पनि मैले सक्छु भनेर आउँछन् कि मान्छे होइन। अरूले मैले सक्छु भनेर सुन्छ, अनि ट्याक्क मैले पनि सक्छु, म पनि यस्तै त भन्ने लाग्छ, तर त्यो हुनु भन्ने भित्रै देखाउनु पऱ्यो कि। त्यही।
अनि अब एज अ ड्रपर होइन, तिमीले पनि त्यतिखेर जे होस् एक्सपिरियन्सहरू धेरै भयो तिम्रो पनि, होइन? अनि अब यो अहिलेको कमन इन्ट्रान्स एक्जाम आउन पनि लाइक त्यसै त्यस्तै टाइम बाँकी छ, जे होस् 6-7 महिना होला, होइन? सो अब अहिले पनि कतिजना कन्फ्युजनमै छन्, होइन? सो अब तिमीले एकदम स्ट्रक्चर्ड प्लान बनाइदिने हो भने चाहिँ उनीहरूलाई, होइन, अब चाहिँ यो यो गर, लाइक यो यो एनालाइज गर, त्यसै यो यो सब्जेक्ट यसरी यसरी पढ भन्ने हो भने चाहिँ यो 6-7 मन्थ्स कसरी प्लान गरिदिन्थ्यो त? के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ त उनीहरूले?
अब यो चाहिँ सिलेबस नसकेका विद्यार्थीहरूलाई गरेको त सुरुमा त अब सबभन्दा मेन त सिलेबसै सक्नु पऱ्यो, होइन? वैशाखसम्म त पानी पार्नु पऱ्यो पहिला त सबै कुराहरू। अनि त्यसपछि एमसिक्यूतिर अलिक बढी लाग्नु पऱ्यो कि, किनकि एमसिक्यू सोध्ने हो, तिमीले एमसिक्यू नै प्र्याक्टिस गर्नु पऱ्यो नि त। अब एमसिक्यू कहाँबाट सोध्ने हो? प्लस टूबाट सोध्ने हो नि, त्यो प्लस टू बुक त सुन्न सक्नु पऱ्यो, तर सोध्ने त एमसिक्यू नै अन्तिममा। त्यही भएर एमसिक्यू बढी प्र्याक्टिस गर। अनि त्यही वैशाख जेठ एमसिक्यू गर्दै विक टपिक पत्ता लगाउँदै त्यसलाई स्ट्रङ बनाउँदै अगाडि बढ्ने। अनि जस फेरि एमसिक्यू गर भनेपछि बुकै नछौ भने होइन, थ्योरी नै नपढ भने होइन, एमसिक्यू गर्दा पनि त तिम्रो विक टपिक जे जे हुन्छ त्यति मात्र पढ कि। त्यसपछि चाहिँ सिलेबस सकिसकेपछि सबै पढ्नु चाहिँ पर्दैन कि। तिम्रो स्ट्रङ टपिक जुन छ नि त्यो तिम्रो रिपिट गरिराख्नुभन्दा त्यही मैले अघि भने जस्तै विक टपिकमा चाहिँ बढी फोकस गरेर त्यसरी नै पढाउँछु। अब स्ट्रक्चर्ड प्लान त अब मैले नि आफै बनाएन, त्यो मैले कसरी बनाइदिनु सक्थेँ र होइन। तर मैले भन्दाखेरि चाहिँ सुरुमा सिलेबस सक, अनि त्यसपछि अब सिलेबस सकेपछि तिमी कतिको प्रिपेयर छौ भनेर टेस्ट दियो, टेस्टबाट तिमी आफ्नो प्रिपेरेसन लेभल थाहा पाइहाल्छौ। विक टपिक के छ त्यसलाई स्ट्रङ बनाऊ, अनि त्यही नै।
त्यही साइकल रिपिट गर्दै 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 गएपछि इनफ टाइम्स गर्दासम्म त्यसपछि डेस्टिनेसनमा पुगिन्छ।
दुईवटा मक टेस्टले अब धेरै नै आइरहेछ, 150 नै आइरहेछ भने पनि 5-6वटा 10वटा टपिक त निस्किहाल्छ कि। अनि अब तिम्रो 130 आइरह भने तिम्रो एउटै मक टेस्ट नै निकालिदिएला, अब 100 आइरह भने त झन् निकालिदिएला होइन। त्यही नै तिम्रो विक टपिक पत्ता लागिहाल्छ कि।
जस्ट लाइक ऱ्यान्डमली यताउता यो पढ्छु त्यो पढ्छु भनेर यत्तिकै सोचेर पढ्नुभन्दा चाहिँ आफ्नो आफैले आफ्नो एनालाइसिस गरेर चाहिँ पढ्दा राम्रो।
गल्ती अब ऱ्यान्डमली पढ्ने भने के हुन्छ भने चाहिँ जाने कुरा 10 चोटि पढिन्छ कि। अब मैले पहिला पनि फर्स्ट इयरमा पढ्दा सोलिड लिक्विडहरू थियो नि त होइन, तिनीहरू सोध्दैन भनेर मैले पढै पढ्दैन थिएँ। अनि त्यो क्युबिक टेट्राहेड्रल के के थियो, ट्राइक्लिनिक के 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 हुन्छ नि, तिनीहरू त अब मैले हेर्दै हेर्दैन थिएँ। अब तर मैले गल्ती गरेदेखि अब यो एउटा मेरो गल्ती भएर थाहा भयो, अनि त्यो मैले गरेँ नि त होइन। अनि त्यसपछि त्योबाट आएको मैले बिगार्दै बिगारेन कि। अनि त्यो त अब मेरो नेक्स्ट टाइम यदि मैले मक टेस्ट नहेरेर गरेको भए त त्यतिखेर त्यो बिग्रिन्थ्यो, भने मेरो मार्क्स अझै स्टक हुन्थ्यो कि। तर अब स्टक हुने भएन नि त, किनकि त्योबाट आएपछि मैले सबै मिलाउने भयो। त्यही भएर चाहिँ फिडब्याक सिस्टम जस्तै नै हो।
जस झन् यो टेक्निक तिमीले युज गरिसकेपछि चाहिँ लाइक यो टाइम वेस्ट भएन नि त।
टाइम वेस्ट पनि भएन, कम पढेपछि नि कम कम पढेपछि धेरै रिजल्ट आउने जस्तो भयो।
हो, जस लाइक यो एफिसियन्सीको लागि चाहिँ यो बेस्ट टेक्निक नै हो। अनि अब अर्को कुरा चाहिँ यो फेजमा त अब कति मिस्टेक्स हुन सक्छन्, को कोले के के भनिदिएर आउँछन्, तिमीले पनि देखिरहेको हुन्छ होला फेसबुकको ग्रुप्सहरूमा होइन, को कोले के के सजेसन उल्टो पाल्टो पनि दिइरहेको हुन्छन् होइन। अब कसको चाहिँ सजेसन सुन्ने कसको चाहिँ नसुन्ने भन्ने पनि हुन्छ होइन। सो यो फेजमा यस्तो यस्तो मिस्टेक्सहरू कति धेरै हुन सक्छन् होइन। सो यस्तो मिस्टेक्सहरूलाई चाहिँ कसरी अभोइड गर्ने, के के हुनसक्छ, तिम्रो पनि भयो होला नि त।
अब सजेसन सुन्ने त सुन्न पर्छ होइन, तर एप्लाई कसो गर्ने भन्ने कुरा। तर मेन त मेरो त आफ्नै रुल जस्तो भन्ने, सजेसन सुन्ने बेला पहिला कोबाट सुनेर होइन, त्यसको सोर्स के छ त होइन। अब हजुरबाट सुन्दा अलि हुन्छ नि त होइन, अब हजुर टपर हुन्छ यो हुन्छ भने चाहिँ हजुरसँग क्रेडिबिलिटी छ कि त्यो हजुरको सुन्दा। त्यस्तै कन्क्रिट कतिको छ होइन, कतिको त्यो एक्सनेबल छ उसको कुराहरू होइन, आफूसँग रेजोनेट हुनु पऱ्यो मेन त। अर्को तिन तिन कुराहरू छ भने त सुन्दा नि भयो, तर मेनली त आफ्नै सुन्ने हो, सबैको सुन्ने अनि सबैबाट राम्रो राम्रो पक्ष तान्दै आफ्नोमा जोड्दै सुन्न चाहिँ पर्छ जस, तर एप्लाई गर्ने चाहिँ कसको भने चाहिँ आफू थाहा हुनु पऱ्यो।
हो। अनि अघि नै तिमीले एउटा कुरा भनेको थियो, मलाई याद आयो होइन। सो तिमीले त्यो रिल्सहरूको पनि बन्द गरेको थियौ होइन, सोसियल मिडिया पनि एकदम कम गरेको थियौ होइन। सो अब यो अहिलेको त मेन प्रब्लमै त्यही हो कतिजनाको होइन, किनकि यो फोन भनेको सोसियल मिडिया भनेको डिस्ट्र्याक्सन भइरहन्छ। तिमीले चाहिँ अब त्यतिखेर आफूले प्रिपेयर गर्ने बेलामा चाहिँ यो डिसिजन लिने हिम्मत चाहिँ कसरी आयो? किनकि अहिलेको जमानामा नो सोसियल मिडिया अथवा त्यस्तो नचलाउने भन्ने त मान्छे हुँदैन नि त।
हजुर।
अझ रिल्स भनेको त जसले पनि हेरेर हुन्छ होइन। सो त्यतिखेर चाहिँ तिमीले लाइक यो कसरी इम्प्लिमेन्ट गर्यौ त?
पहिलो कुरा त सोसियल मिडिया नचलाएकै होइन होइन, चलाउनु त चलाउँथेँ, तर वाच त्यो हेर्ने चाहिँ कम थियो नि, तर रिल्स चाहिँ ब्लकै गरे होइन। रिल्स ब्लक गर्नु चाहिँ कहाँबाट आयो भने मैले भिडियोहरू यसो हेरेर होइन, आफ्नो नलेज हुन्छ नि त्यो रिल्सले के गरिरहेको छ त हामीलाई भन्ने कुरा थाहा पाएपछि आफूलाई नै झ्याउ लाग्यो कि। अब रिल्समा के हुन्छ भने चाहिँ अब 10 सेकेन्डको हुन्छ होइन, 10 सेकेन्डमा अब एउटा रिल हेरेर खुसी हुन्छ, अर्को रिल हेरेर दुःखी हुन्छ होइन, अर्कोले हेरेर अर्को इमोसन दिन्छ होइन। यति हरेक सेकेन्डमा यस्तो इमोसन आइरहेको होइन, जुन चाहिँ हाम्रो हिस्ट्रीमै कहीँ पनि भएको थिएन होला अहिलेसम्म। त्यसले चाहिँ हाम्रो त्यो इमोसन जुन रेगुलेट गर्ने चिज छ नि, त्यसले चाहिँ अब जे ह्याम्परै गरेर राख। तिन तिन कुरा बुझिसकेपछि मनले नै मान्दैन कि, मनले नै मान्दैन मेरो त होइन मेन। अनि अर्को चाहिँ यो गरेँ भनेर मात्र हुँदैन होइन, यसलाई रिप्लेस चाहिँ गर्नुपर्छ होइन। अब यो खालको इमोसन पाउनलाई अब रिप्लेस चाहिँ मैले अब अरू अरू फन एक्टिभिटीहरूबाट गरेँ नि, भने नि मैले पब्जी खेल्ने होइन, जुन म भिडियो गेम चाहिँ धेरै खेल्छु कि, अनि हप्ताको दुई तिनचोटि म खेल्थेँ होइन, राति सबै ग्रुपहरू बनाएर दाइहरूसँग खेलेँ होइन। अथवा म जिम चाहिँ सधैँ जान्थेँ, अनि अर्को जिम जाने, अनि त्यसरी जस गुड हेबिटले रिप्लेस गरिदिने कि यो कुरालाई एउटा होइन। तर सोसियल मिडिया नै नचलाउनु पाउनु त होइन नि त, चलाउनु त पाइहाल्थेँ मैले, इन्स्टा पनि हेर्थेँ मैले, फेसबुक पनि हेर्थेँ मैले, युट्युब पनि हेर्थेँ, तर म टिकटक हेर्दैन थिएँ, मैले इन्स्टाको रिल हेर्दैन थिएँ कि। कुरा चाहिँ म सर्ट फर्मलाई मात्र एभोइड गरेँ हो। पछि पछि त अब सबै गर्नै पऱ्यो होइन लास्टको एक दुई महिनामा त। तर त्यत्रो लामो समयमा चाहिँ त्यो रिल हेर्ने भने 3 घन्टा बित्दा थाहा हुन्न, 2 घन्टा बित्दा थाहा हुन्न होइन। अर्को टाइम वेस्टको कुरा पनि छ, इमोसनको कुरा पनि गरिहालेँ, तिन तिन कुराहरू थाहा पाइसके, थाहा पाउँदा थाहा पाउँदै पनि आफूले गर्छ भने त त्यो अब मूर्खता भयो नि त्यो त, के भन्ने त। त्यो रियलाइजेसनले गर्दा पनि मैले ब्लक गरेँ।
अनि त्यसपछि अब अहिले त तिम्रो यो एमबिए सुरु भइसकेको छ, फ्यु डेज भइसकेको छ क्लास भएको होइन, कस्तो फिल भइरहेको छ, एक्सपिरियन्स कस्तो छ त?
अहिलेसम्म जस न्युट्रल नै छ, त्यस्तो धेरै पनि मान्ने छैन, जस राम्रो चाहिँ लागिरहेको, जस सोचेको कुरा भइरहेको भन्ने भइरहेको।
एक्सपेक्टेसन भर्सेस रियालिटी त भएन?
मैले एक्सपेक्टेसनै राखेको थिएन कि चाहिँ।
ए।
मैले केही सोच्दै सोच्दिनँ कि हुन्छ देखिन्छ भन्नेतिर हुन्छ।
जस त्यस्तो केही फिल भएको छैन?
त्यस्तो नराम्रो चाहिँ केही लाग्छ छैन, अनि त्यो राम्रै लागिरहेको छ, जस सोचेको कुरा भइरहेको होइन, त्यही नै हो।
ए ओके, अब अलमोस्ट लास्ट लास्टतिर आइसकेका छौँ हामी होइन। अब लास्टमा अहिले म्याक्सिमम् हेरिराख्नु भएको त तिमीलाई हेरिराख्नु भएको त यही हो, इन्ट्रान्स दिने स्टुडेन्ट्सहरू नै हुनुहुन्छ होइन। अब ड्रपरहरूको लागि त अलिअलि तिमीले कुराहरू भनिहाल्यौ, तर एकचोटि फाइनली फेरि पनि होइन, यो जुन अहिले +2 पढिरहेको स्टुडेन्ट्सहरू पनि हुन सक्नुहुन्छ होइन, उहाँहरूले चाहिँ अहिले के गर्दा राम्रो होइन, अनि ड्रपरहरूले पनि अबको यो लास्ट फ्यु मन्थ्सलाई चाहिँ एकदम म्याक्सिमम् एफिसियन्सीको बनाउनको लागि चाहिँ कसरी युटिलाइज गर्दा राम्रो, फाइनल सजेसन उहाँहरूलाई दिउँ त।
ओके, सो +2को विद्यार्थीले त अहिले +2को इक्जाममा फोकस गर्दा हुन्छ होइन, 12को पढ्ने, त्यसले पनि पछि इन्ट्रान्समा गएर हेल्प भइहाल्ने नै हो। अनि सो अहिलेलाई चाहिँ त्यही हो र पछि चाहिँ इन्ट्रान्सको बेला त अब ड्रपरलाई जे भन्छ त्यही नै गर्दा भइहाल्छ होइन। अब ड्रपरलाई चाहिँ के हो भने ड्रपर अब सुरुमा त मेन आत्तिनु भएन होइन, तिमी आत्तिने होइन कि अरू आत्तिएको तिमीले फाइदा उठाउने हो क्या बरु होइन। अनि त्यसपछि पढ्ने बेला मजाले मजाले नआत्तिएर पढ्ने, अनि एमसिक्यूहरू अलिक बढी गर्ने होइन, थ्योरी मात्र पढेर हुँदैन, किनकि सोध्ने एमसिक्यू नै हो, सो एमसिक्यू नै गर्नुपर्छ। अब एमसिक्यू गर्ने पनि तरिकाहरू हुन्छ, अब त्यो त जस आफ्नो हिसाबले मजाले मिलाएर गर्ने होइन। अब मैले युट्युबमा पनि भिडियो हालेकै छु होइन, एमसिक्यू कसरी गर्ने त भन्ने प्र्याक्टिस गर्दा तिनीहरू हेर्दा नि हुन्छ। अनि त्यही नै एमसिक्यू पढ्ने, एमसिक्यूबाट विक टपिक पत्ता लगाउने, विकलाई स्ट्रङ बनाउने, अनि फेरि त्यसले पढ्ने। त्यसरी तिमीले एउटै कुरा घोटिराख्नुभन्दा सबै कुराहरूलाई तिम्रो एउटा कुरामा मास्टरी चाहिएको छैन कि, सबैमा तिमी जस एभरेजभन्दा माथि हौ, सबै फिल्डमा हो कि फेरि सबै सब्जेक्टमा हो कि, त्यो भएपछि भइहाल्छ कि। त्यही नै हो होइन, मजाले पढ, चिलपारामा भइहाल्छ सबै।
यस कुनै पनि स्पेसल टेक्निक भन्ने छैन।
छैन, त्यो चाहिँ 2 मिनट रुल हो कन्सिस्टेन्सी बन्नलाई। अनि अरू त आफ्नो गल्ती पत्ता लगाउने, गल्तीलाई फोकस गर्नु पऱ्यो कि तिमी स्ट्रङलाई फोकस गर्नु भन्दा।
यो सबैलाई यो कसरी पढ्ने के पढ्ने त सबैलाई थाहा छ, जस्ट नपढेको मात्रै त प्रब्लम हुने होइन। सो यही नपढेको कुरालाई चाहिँ चेन्ज गरेर कन्सिस्टेन्टली पढ्नु पऱ्यो, त्यसपछि जसले पनि नाम निकाल्न सक्छ।
हजुर, त्यो पढ्ने कुरामा चाहिँ अझै अर्को के भन्छ भनेपछि त्यो फेनम्यान टेक्निक भन्ने छ नि होइन, आफूले पढिसकेपछि इमेजिन गर्ने कि म टिचर हुँ भनेर होइन। अनि टिचर भएपछि त्यो कन्सेप्ट इम्प्रुभ हुन्छ कि त्यसरी होइन। तिमीले कुरा भन्छौ, एउटा कुरा भन्छौ, अनि वाइ भनेर तिमीले आफै भन्यो भने चाहिँ तिमीले झ्याप्पै एन्सर दिन सक्यो त्यसको भने चाहिँ तिम्रो कन्सेप्ट रहेछ त्यसको होइन। अनि त्यसरी तिमीले एउटा कुनै कुरा पढिराखौ, तिमी टिचर हो भने इमेजिन गर, सँगसँगै तिमी स्टुडेन्ट हो भने पनि इमेजिन गर होइन। तिमी टिचरले स्टुडेन्टले भने जसरी भन, अनि स्टुडेन्टले त्यो सुन्यो भने के भन्छ त, अनि त्यो कुरा आफूले सोधिहाल फेरि, त्यसको तिमीले एन्सर दिऊ फेरि। अनि त्यसरी त्यसले चाहिँ तिम्रो कन्सेप्ट धेरै स्ट्रङ हुने भयो। अनि त्यसरी नै पढ्ने चाहिँ अब will पावरको कुरा त त्यो तिमी भर पर्ने कुरा होइन, त्यो आफैले बुझ्नु पऱ्यो, दिमाग सबैसँग छ होइन, सोच्नु पऱ्यो मैले के गर्दा ठिक हुन्छ भनेर, त्यही नै हो।
ओके, अब यस हामीले एन्डमा आइसकेका छौँ होइन। अब फर्स्टमा त फेरि पनि thank you so much, तिमीले आफ्नो आएर एक्सपिरियन्सहरू सेयर गरिदिएकोमा। पक्कै पनि यो जो जो भ्युवर्सहरू हुनुहुन्छ जसले कमन इन्ट्रान्स एक्जाम प्रिपेयर गरिराख्नु भएको छ र अथवा अरू कुनै कम्पिटेटिभ एक्जाम प्रिपेयर गरिराख्नु भएको छ भने पनि पक्कै पनि उनीहरूलाई युजफुल हुन्छ नै होला होइन। सो यही नै हो, हाम्रो अडियन्सहरूले पनि अहिलेसम्म साथ दिनुभयो, उहाँहरूलाई पनि thank you so much.